नमस्कार, तपाईहरू हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। आज भाषा दिवसको अवसरमा गोर्खा जनपुस्तकालय खरसाङले भाषा दिवस मनाउँदै सम्पन्न गर्यो अन्तर्क्रियात्मक कार्यक्रम। साथै क्रामकपा स्वयंसेवक बाहिनीले दार्जिलिङमा बाँड्यो सरकारी कार्यालयमा पर्चा। भ्रष्टाचारको विरुद्ध अभियानमा गान्धीवादी अन्ना हजारेको समर्थनमा सुदूरवर्ती लिङ्सेखाले पनि निकाल्यो राके जुलुस। अनि पूर्व प्रधानमन्त्री राजीव गान्धीको जन्मदिनको अवसरमा गोजमुमो केन्द्रीय समितिले मनायो सद्भावना दिवस। आज गोर्खा जनपुस्तकालय खरसाङले भाषा दिवस पालन गर्दै अन्तर्क्रियात्मक कार्यक्रम सम्पन्न गरेको छ।
भाषा दिवसको अवसरमा आज गोर्खा जनपुस्तकालय खरसाङले भाषा दिवस पालन गर्दै अंग्रेजी विद्यालयका विद्यार्थीहरूलाई लिएर अन्तर्क्रियात्मक कार्यक्रम सम्पन्न गरेको छ। आजको यस कार्यक्रममा प्रमुख अतिथि शैक्षिक सेवामा राष्ट्रपति पुरस्कार प्राप्त गरिसकेका तथा रामकृष्ण उच्चतर माध्यमिक विद्यालयका प्राध्यापिका शान्ति प्रधान उपस्थित रहेकी थिइन्। कार्यक्रममा क्षेत्रीय साहित्यानुरागी लगायत विद्यालय अनि महाविद्यालयका विद्यार्थीहरू तथा प्राध्यापक प्राध्यापिकाहरू उपस्थित रहेका थिए।
यसरी नै भाषा दिवसको अवसरमा क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको स्वयंसेवक बाहिनीले दार्जिलिङमा जुलुस निकालेको छ।
भारतको संविधान अन्तर्गत 8औं अनुसूचीमा नेपाली भाषाले मान्यता प्राप्त गरेको आज 19 वर्ष पुगेको छ। यसलाई नेपाली भाषीहरूले भाषा दिवसको रूपमा पालन गर्ने गरेको छ। यसै अवसरमा आज भाषा दिवस अनि सद्भावना दिवस पालन गर्दै क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको स्वयंसेवक वाहिनीले दार्जिलिङमा एउटा जुलुस निकालेको छ। आज निकालेको जुलुस घुमबाट प्रारम्भ भएपछि जिल्लापाल कार्यालयमा पुगेर समाप्त भएको छ। भोलि फेरि क्रामकपाले गोर्खाल्यान्डको निम्ति जुलुस निकाल्ने जानकारी प्राप्त भएको छ। भाषा आन्दोलन गरे बापत सन् 1992मा नेपाली भाषाले संवैधानिक मान्यता प्राप्त गर्यो, तर आजसम्म पनि यसको उचित प्रयोग हुन भने सकेको छैन। कार्यालयतिर साथै युपीएससी जस्ता परीक्षातिर पनि नेपाली भाषी उम्मेद्वारले नेपाली भाषामा परीक्षा गर्न पाइरहेको छैन। यस्ता विषयहरूमाथि लेखिएका पर्चाहरू आज क्रामकपा स्वयंसेवक बाहिनीले सरकारी कार्यालयतिर बाँडेका छन्। यसका साथै क्रामकपाका अध्यक्ष आरबी राईले भाषा आन्दोलनमा नेपाली भाषीहरूले मात्र होइन अन्य भाषीहरूले पनि सहयोग गरेको बताउँदै यस समय नेपाली भाषा मान्यता दिलाउन गोर्खा सांसदहरू नै कतिजना थिए, त्यति बेला पनि अन्य भाषी सांसदहरूले सहयोग गरेका थिए भन्दै गोर्खाल्यान्ड प्राप्तिमा पनि यसरी नै अन्य भाषीहरूसँग मिलेर काम गरे लक्ष्य प्राप्त गर्न सक्ने बताएका छन्।
भ्रष्टाचार विरुद्ध अभियानमा गान्धीवादी अन्ना हजारेको समर्थनमा लिङ्सेका बासिन्दाहरूले पनि हिज बेलुकी राके जुलुसको आयोजना गरेको छ।
भ्रष्टाचारको विरुद्ध चलेको देशव्यापी अभियानमा सामेल हुँदै सिक्किमको सिमानामा अवस्थित लिङ्सेका बासिन्दाहरूले हिज बेलुकी पख राके जुलुसको आयोजना गरेका छन्। भारतका वर्तमान गान्धी अन्ना हजारेको जनलोकपाल बिल सदनमा पारित हुनुपर्छ भन्ने मागमा दिल्लीको रामलीला मैदानमा अनसन बसेका हजारेलाई थप ऊर्जा प्रदान गर्न र अन्ना हजारेको समर्थनमा भारतका प्रान्त प्रान्तका मानिसहरू रहेको छ भन्ने सरकारलाई जानकारी गराउन नै उक्त कार्यक्रमको आयोजना भएको हो। जुलुस साँझ पख निकालिएको थियो। उक्त जुलुस लिङ्सेको शिवालय मन्दिरदेखि सुरु भएर बंगाल र सिक्किमको सिमानामा आई एक सभाको आयोजनासँगै टुङ्गिएको थियो। उक्त कार्यक्रममा गाउँका बासिन्दाहरू, स्कुले विद्यार्थीहरू लगायत स्थानीय संघ संस्थाहरूले पनि सहभागिता जनाएका थिए। जुलुसमा भाग लिने गाउँका बुजुर्गहरू साथै स्कुले नानीहरूले नेहरू टोपी पहिरेका थिए भने विद्यार्थीहरूले अन्ना हजारेको समर्थनमा स्लोगन लेखेका प्ल्याकार्डहरूको प्रदर्शनी पनि गरेका थिए। जुलुसमा भाग लिनेहरूले खुबै जोश र उमङ्गको साथमा अन्ना हजारेको समर्थनमा नाराबाजीसँगै देशभक्ति गीतहरू गाउँदै हिँडेका थिए। राँके जुलुसको कार्यक्रम स्थानीय समाजसेवक द्वय सीपी पौडेल अनि बीएन निरौलाको अगुवाईमा भएको थियो। अन्तमा दुवैले कार्यक्रमलाई सम्बोधन पनि गरेका थिए। यसरी उक्त कार्यक्रम गर्नुको उद्देश्यबारे गाउँका बुजुर्ग सीपी पौडेलले केटिभीलाई जानकारी गराएका छन्।
जनलोकपाल बिलको समर्थनमा आमरण अनसन सुरु गरेका छन्। त्यो एउटा आवाज दिने व्यक्तिको जरुरत थियो, एउटा नेतृत्व गर्ने व्यक्तिको जरुरत थियो, एउटा आत्मबल र स्वाभिमान भएको व्यक्तिको जरुरत थियो। त्यो साँच्चै नै भारत माताले जन्माइदिएकी रहेछन् अन्ना हजारेको रूपमा। अन्ना हजारेले जुन कार्यक्रम हातमा लिएका छन्। त्यो एउटा व्यक्ति विशेषको कार्यक्रम होइन, त्यो हाम्रा अहिलेका मसिना बालबालिका छात्र छात्रादेखि लिएर गएर भुक्तभोगी समग्र जनगणहरू जसले विभिन्न क्षेत्रमा बिना घुसपेस, बिना कुनै प्रकारको चाप्लुसी सरकारको दैलोमा पुगेर, सरकारी अफसरको अगाडि पुगेर निर्भीकता साथ आफ्नो अधिकार पाउन नसकेका ती सबै व्यक्तिहरूको आवाज भएकोले गर्दा त्यसबाट आज हाम्रो यस पहाडी अञ्चलमा पनि धेरै व्यक्तिहरू भुक्तभोगी भएको हुना कारणले गर्दा भोलिको भविष्य, भोलिको आउने जनता यस भ्रष्टाचार रूपी रोगबाट ग्रसित हुन नपरोस् र भारतको संसदले यो सानो आवाज गाउँको तर्फबाट हामीले पठाएको कारण यो हो कि भारतको संसदले यो आवाजलाई एउटा समग्र भारतका 1 अरब 20 करोड जनताको आवाज सम्झेर जनलोकपाल बिललाई पारित गरोस् भन्ने उद्देश्यले यो हामीले सानो गाउँमा यो कार्यक्रम राखेको हो। स्त्री कार्यक्रम आयोजना गर्नुको अर्थ हामी स्वतन्त्र भारतमा बसेको आज 65 वर्ष पुगिसक्दा पनि हामी अँध्यारैमा छौँ र एउटा उज्यालोको किरण बोकेर हामी अगाडि अन्ना हजारे र उहाँको टिम आएको छ। त्यो उज्यालो हो एउटा भ्रष्टाचार मुक्त देश, एउटा नागरिक स्वाभिमान र अस्तित्व बचाएर राख्ने देश, जुन देश तब मात्र सार्थक हुन्छ जब जनलोकपाल बिल अन्ना हजारेको जुन योजना छ त्यो अनुरूप पारित होस्। त्यस कारणले गर्दा आज पर्यन्त हामी अँध्यारोमै रहेछौँ र हामी उज्यालोको लागि, भोलिको आउने दिनको उज्यालोको लागि अँध्यारोमा यो कार्यक्रम राखेर उज्यालोको खोजी गरिरहेका छौँ।
एडीपी हिमालय वर्ल्ड भिजनको तत्वावधानमा आयोजित 2 दिवसीय refresher training for primary teacher कार्यक्रम आज समाप्त गरिएको छ।
रेलीमा हिजोदेखि प्राथमिक शिक्षकहरूलाई लिएर सुरु भएको 2 दिवसीय रिफ्रेसर ट्रेनिङ आज समाप्त गरिएको छ। एडिपी हिमालय वर्ल्ड भिजन अनि कमजे डेभलपमेन्ट कमिटीद्वारा संयुक्त रूपमा सञ्चालन उक्त तालिम कार्यक्रममा प्रमुख स्रोत व्यक्तिको रूपमा सरकारी प्राथमिक शिक्षक प्रशिक्षक संस्थाका प्राचार्य मनिन्द्र भुजेल उपस्थित थिए। यसरी नै LD Bhotia, S Sherpa, teachers skilled अनि एस मण्डलले क्रिएटिभ आर्ट्स विषयमा उपस्थित प्रशिक्षणार्थीहरूलाई तालिम प्रदान गरेको छ। लोले, सिदिम, डबलिङ, प्रिमताम आदि क्षेत्र लगायत महकुमाका विभिन्न स्थानबाट आएका 70 प्राथमिक शिक्षक शिक्षिकाहरूलाई लिएर सम्पन्न भएको तालिम आयोजना गर्नुको उद्देश्य भने हाम्रो प्राथमिक शिक्षाको गुणस्तरमा आइरहेको ह्रासलाई सुदृढ गर्नुको निम्ति रहेको एडिपी हिमालय वर्ल्ड भिजनका प्रोग्राम कोअर्डिनेटर उत्तम कार्थकले जानकारी दिएका छन्। यसरी प्राथमिक शिक्षामा गुणस्तर ल्याउनु पर्ने जमर्को कसेका एडिपी हिमालय वर्ल्ड भिजनको पक्षबाट नवीन प्रधान, सिडिसी क्लेमेन्ट सोङ्गाते पिओको पनि उपस्थिति रहेको थियो। तालिममा 6वटा नर्सरी स्कुलका शिक्षकहरू पनि उपस्थित रहेका थिए। यसरी आयोजना गरिएको तालिम विषयमा कमजेट डेभलपमेन्ट कमिटीका सचिव सामसिङ सादाले आफ्नो मन्तव्य केटिभीलाई बताएका छन्।
हाम्रो उद्देश्य चाहिँ के छ भन्दाखेरि हाम्रा गाउँ बस्तीमा धेरै स्कुलहरू छन् अनि कति स्कुलहरूमा गुरुबा गुरुआमाहरूले ट्रेनिङ पाएका छैनन् अनि यो तालिम मार्फत चाहिँ उनीहरूले केही नानीहरूलाई सही प्रकारले पढाउन सक्छन् अनि एउटा क्वालिटी टिचिङ जो वर्ल्ड भिजनको एउटा उद्देश्य पनि छ अनि यसै विषयलाई लिएर हामीले यो अर्गनाइज गरेको। गुरुबा गुरुआमा जसले तालिम लिँदैछ उनीहरूलाई हामीले सोद्धाखेरि उनीहरूले भन्दैछ कतिले यस्तै किसिमको तालिम पाएको थिएन रहेछ अनि उनीहरू एकदमै खुसी भएका छन् र हामीलाई जहाँ तक लागेको छ कि यो छोटो समयको तालिमले हाम्रा नानीहरूको निम्ति ठुलो।
आज भूतपूर्व प्रधानमन्त्री राजीव गान्धीको जन्मदिनको अवसरमा गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिले दार्जीलिङमा सद्भावना दिवस पालन गरेको छ।
आज पूर्व प्रधानमन्त्री राजीव गान्धीको जन्म जयन्ती स्वरूप गोर्खा जनमुक्ति मोर्चाले दार्जीलिङमा सद्भावना दिवस पालन गरेको छ। आज सम्पन्न यस कार्यक्रममा स्वयं गोजमुमो अध्यक्ष विमल गुरुङ लगायत प्रायजसो गोजमुमो केन्द्रीय समिति सदस्यहरू उपस्थित रहेका थिए। गोर्खा रंगमञ्चमा भएको यस समारोहमा अध्यक्ष गुरुङले जीटीए गठन गर्नुमा सरकारले ढिलाइ गरिरहेको साथै यसो भए पहाड अन्धकार हुने बताएका छन्। आज विशेष गरी जनअस्थायी कर्मचारीहरूको स्थायीकरण साथै जनवरी महिनादेखि वेतन वृद्धि भएको तर लागू भने नभएको विषयमा दार्जिलिङ गोर्खा पार्वत्य परिषदका शासकको तर्फबाट झट्ट सरकारलाई पत्रचार गर्ने बताएका छन्। उनले अस्थायी कर्मचारी विषयमा बोल्दै दागोपापामा 35% कर्मचारीहरू मात्र समर्पित भएर काम गरेको साथै जीटीएमा पनि यस्तै प्रकारले अस्थायी कर्मचारीहरूले काम गरे काम नचल्ने बताएका छन्। अध्यक्ष गुरुङ जीटीए भ्रष्टाचार मुक्त हेर्न चाहन्छन्। यसका साथै आउँदो अक्टोबर महिनाको 7 तारिकदेखि फेरि जातीय पोसाक लगाउन पर्ने बताएका छन्। यद्यपि पछिल्ला वर्षहरूमा झैं यस वर्ष पनि जनतालाई करकाप भने नगर्ने बताएका छन्।
पहिरोको चपेटमा परेर बंगाल र सिक्किमको रिनक रंगेलीलाई जोड्ने एकमात्र सडक रेसी रोडको अवस्था शोचनीय बन्दै गइरहेको छ। भर्खरै कटहरीमा गएको पहिरोको कारण समस्या झन जटिल भएको छ।
कालेबुङ अलगडा पेदुङलाई सिक्किमको रिनक रंगेलीसँग जोड्ने एकमात्र सडक रेसी रोड हाल पहिरोको चपेटमा परेको छ। समस्या दिनदिनै जटिल बन्दै गइरहेको छ। पेदुङदेखि प्राय 8 किलोमिटरको दूरीमा अवस्थित कटरेमाथि भर्खरै गएको पहिरोले सडकलाई धेरै क्षति पुर्याएको छ। अब फेरि कुनै दिन भारी वर्षा भए सडक भत्किएर सिक्किम र बंगालको यातायात विच्छेद हुने सम्भावना चुलिएर गएको छ। उक्त बाटो भएर यातायात गर्ने यात्रुहरूले धेरै असुविधा भोगिरहेका छन् भने सडकमा गाडी चलाएर जीवनयापन गर्ने गाडी चालकहरूले खतराको सामना गर्न परिरहेको थाहा लागेको छ। पानी परेको बेला अचानक ठूल्ठूलो ढुङ्गाहरू झरेर सडकमा आउने गरेको उनीहरू बताउँछन्। हाल सडकको अवस्था शोचनीय बनेको छ। निकट भविष्यमा सडक भत्किएर यातायात ठप्प भए कटरे, कागे, लिङ्से, लिङ्सेखाका मानिसहरूले धेरै असुविधा झेल्न पर्ने देखिन्छ। किनभने उक्त गाउँका बिरामीहरूलाई समेत पेदुङ र कालेबुङ महकुमा अस्पताल ल्याउन पर्ने हुन्छ। यस्तो आपतकालीन अवस्थामा यातायात ठप्प भए स्थानीय बासिन्दाहरू बिचल्लीमा पर्ने देखिन्छ। सडकको यस्तो अवस्थाबारे उक्त सडक भएर गाडी चलाउने एक चालकले आफ्नो मन्तव्य केटिभीसँग बताएका छन्।
असुविधा नै गरिरहेको छ, किनकि राति पनि हिँड्नुपर्छ बिमारीहरू बोकेर यो बाटोमा। त्यतिखेर गाडी फस्छ, ढुङ्गा आएर झर्छ।
कहिलेदेखि भएको यो? कहिले चाहिँ रोड भत्किएको यहाँ?
यो रोड भत्केको चाहिँ यसपालि चाहिँ 2 महिना जस्तो भँदैछ। हुनु चाहिँ यो पोहोर परारदेखि यस्तो भएर गएको यो बाटो चाहिँ खास गरी
यदि यो रोड अझै है भत्केर गयो भने है अब विभागहरू कुनै आएर कामहरू गरेको तपाईँले देख्नुभयो?
गरेको छैन यसको लागि।
यसरी नै आफूले भोगिरहेको समस्याबारे उक्त सडक भएर यात्रा गर्ने सीपी पौडेलले पनि आफ्नो मन्तव्य केटिभीलाई बताएका छन्।
र यसले सिक्किमको पूर्व सिक्किमलाई अनि यता कागे लिङ्से लिङ्सेखालाई जोड्ने एउटा मुख्य सडक हो। तर यो सालदेखि भनौँ गत सालमाथि निकै ठुलो पहिरो गयो अनि यो 2-3 वर्ष यतादेखि चाहिँ यो पहिरोले ठुलो नोक्सानी पुर्याएको छ। मुख्य रूपमा अब हाम्रो आवत जावत गर्ने मुख्य सडक कालिम्पोङलाई जोड्ने मुख्य सडक यो भएकोले गर्दाखेरि चाहिँ अब ग्रेफले काम गरेको हो या नगरेको हो, तर सन्तोषजनक काम नगरेरै यसरी यो बारम्बार दुःख दिएको जस्तो हामीलाई लाग्छ।
हवस् त, यो थियो आजको हाम्रो केटिभी समाचार। यहाँले हाम्रो समाचारको प्रमुख अंश, टप स्टोरी लगायत कुनै पनि ब्रेकिङ न्युज अनलाइन हेर्न सक्नुहुनेछ, जसको निम्ति लगअन गर्नुहोस् www.ktvkalimpong.com। आजको निम्ति म लगायत सम्पूर्ण केटिभी टोलीलाई बिदा दिनुहोस्। नमस्कार।